हामी मध्ये धेरैजनालाई धनी हुने मन अवश्य पनि होला, त्यो पनि पुर्खौली सम्पत्तिबाट होइन, आफ्नै मेहनतबाट। यदि तपाईलाई पनि आफ्नो मेहनतबाट धनी हुनु छ भने कृपया यो भिडियोलाई पुरा हेरिदिनु होला, किनभने यो भिडियोमा मैले धेरै सेल्फ मेड मिलियनियरको कमन ह्याबिटको बारेमा चर्चा गरेको छु। अब ढिलो नगरी let's start the video. पहिलो ह्याबिट हो रिडिङ। लगभग 75% सेल्फ मेड मिलियनियरले यो कुरा स्वीकारेका छन् कि उनीहरू आफ्नो दिनको कम्तीमा पनि आधा घन्टा किताब पढ्छन्। यस्ता किताबहरूमा अटोबायोग्राफिज, सक्सेस बुक, इन्सपिरेसनल बुकहरू पढ्छन्। यो हामी सबैले गर्न सक्छौँ, तर हामी मध्ये धेरैजना यो गर्दैनौँ। दोस्रो हो multiple income work. Self made मिलियनियरहरूले एउटा मात्र काम गरेर पैसा कमाउँदैनन्, उनीहरू धेरै काम गरेर पैसा कमाउँछन्। उनीहरू बिजनेस पनि गर्छन्, इन्भेस्टमेन्ट पनि गर्छन् र अरू धेरै कामहरू पनि गर्छन्। उदाहरणको लागि यदि तपाईँ टिचर हो भने तपाईँ टिचिङ मात्र नगर्नुहोस्, तपाईँ सेयर पनि किन्नुहोस्, जग्गा पनि किन्नुहोस्, तपाईँ किताब पनि लेख्नुहोस्। यस्तो गर्यो भने तपाईँले टिचिङबाट मात्र होइन अरू स्रोतबाट पनि पैसा कमाउन सक्नुहुन्छ। तेस्रो कमन ह्याबिट हो no time loss. Self made मिलियनियरहरू आफ्नो समय अनावश्यक काममा लगाउँदैनन्। भनिन्छ नि, हेलिकप्टर र प्राइभेट जेटको एडभर्टाइजमेन्ट टिभीमा आउँदैन, किनभने यस्तो चिजहरूलाई अफोर्ड गर्ने मान्छेहरू टिभीमा आफ्नो समय अनावश्यक रूपमा खर्च गर्दैनन्। आशा गर्दछु हजुरहरूलाई यो भिडियो मन पर्यो होला। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने कृपया यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनु होला र केही सुझाव भए तल कमेन्टमा टाइप गर्न पनि नबिर्सिनु होला। र भविष्यमा यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया तपाईँको र मेरो यानि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनु होला। Bye bye. तेस्रो हो नो टाइम। तेस्रो।